हाम्रो अब यात्रा यहीँसम्मको भयो, इच्छा पनि पुरा भयो। अब
Hello guys, welcome back to new day new vlog. है त फेरि पनि नयाँ डे नयाँ भ्लगमा स्वागत छ। हामी चाहिँ हिजो कागबेनी बसेको भने आज चाहिँ हामी अप्पर मुस्ताङतिर जाँदैछौँ। अहिलेसम्म मुक्तिनाथसम्म त त्यति गाह्रो भएको थिएन। Let's see the again what happen this on the way. Wait ल है त सुरुवातमै कडा अफरोड आइदियो त। वेट ल ल ल ल ल वेट, यही बाटो त होला अप्पर मुस्ताङ जाने। सबै यतैबाट आउँदैछ के अरे बाइकहरू नि, हामी पनि यतैबाट जाँदैछौँ। Let's see. ल बिहान बिहान यस्तो दामी भ्यू हेर्न पाउँदा आनन्द पाएको छु के। तलतिर बार ऊ हेर त, तलतिर बार मान्छेहरू थुप्रै आउँदैछ, सायद यतै नै होला। सबै धेरै जसो अप्पर मुस्ताङै हिँडेको त होला होइन। ल तेरिका हेर त जाडो भएर आगो बालेर बसेको। ओहो ल सबैजनालाई हाम्रो भ्लगमा फेरि स्वागत छ भन्दा अहिले चाहिँ हामी टक्क अप्पर मुस्ताङतिर जाँदैछौँ। चिसोले यस्तो दामी सेकिरहेको छ कि यस्तो ज्याकेट स्याकेट न्यानो सानो लाएर हिँड्दा नि बहुतै जाडो हो र हे। छुसाङ 12 किलोमिटर रहेछ। ल ओ my God, एउटा लय नि खतरा हुने है। है ल हामी चाहिँ अब तुफान रक्की जानुपर्छ। पारी त्यो धारामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म अप्पर मुस्ताङ जाउँ न। यत्तिको मजा चाहिँ आउनु पऱ्यो कि जे होस् अहिलेसम्म बाइक कन्डिसन चाहिँ राम्रो एकदम साथ सपोर्ट दिइरहेछ भने। अप्पर मुस्ताङ जाँदाखेरि बाटो छैन छैन भनेर टिकटकभरि आएको चाहिँ यहीँनिर रहेछ क्या। यस्तरी एक राउन्ड हानेर बाटो बना रहेछ। ल पहिला सिधै थियो बाटो, पछि चाहिँ बाटो बनाउँदा यस्तो एक राउन्ड हानेर बाटो बनाए। यस्तोमा त बाटो खन्न नि सजिलो होला जस्तो केही न। ल यस्तो अफरोड भनेको चाहिँ बाटो छैन भनेको चाहिँ त्यहीँनिर हो क्या सबभन्दा। यहाँबाट उता चाहिँ अब राम्रै होस्। यसो बाटो हेरेर कुरा गर्दा त हामी त कायम कायम यार, हामी त हरायौँ त भन्ने खालको छ क्या। पुरा मरुभूमिमै बाइक चलाए जस्तै फिल भइरहेको त। त्यसमाथि चाहिँ तलदेखि चाहिँ अफरोडै छ, पिच रोड कहाँदेखि आउला कुन्ने, यता पुरा अफरोड चलिरह क्या। यस एकदम रमाइलो फिल भइरह किनकि अब सबै नयाँ एक्सपिरियन्स हो नि त। यत्तिको एक्सपिरियन्स नलिकन त कहाँ विदेश जानुभयो। अफरोड अफरोड के अफरोड भन्ने, यता पानी रोड पानी रोड। ल यो पानी कम चिसो होला यार, बिहान मुख धुन अल्छी लाएर यस्तो चिसो पानी ब्रसै नगरिकन हिँडिदिएको हामी, हिँडिदिएको हामी हो, हामी ब्रसै नगरिकन हिँडिदिएको, चालिफा भइदिएको। ल त्यही भन्दै अब हामी कहाँ रे कुन रे के अरे सुखम के भन्ने ठाउँ हो क्या। पारीको रोड यताको रोड बिचमा खाल्टा, यस्तो दामी यस्तो थ्यात्तेरिका गताङ गुदुर लाग्ने यार, दिमागै हल्लाउने भयो त। सी भेडा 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 मात्रै, भेडा भेडा मात्रै कति धेरै हो। भेडा हेर्दा ठिक्कै यार हामी त यार। मोनास्ट्री झर्दैन त स्ट्यान्ड त।
240 अनि कति हो?
8256।
8256 हो।
हजुर
नाम भन्नुहोस् त।
सुमिन्द्रा ना।
सुमिन हो।
हजुर
98
2383
23 83
98 23 83 7 7739 39
7 7 3 9 1 9। पुरुष कहाँदेखि आउनुभयो?
वालिङबाट।
वालिङ स्याङ्जा। स्याङ्जादेखि घरसम्म। स्थायी घर पनि स्याङ्जै हो?
हजुर सर, त्यो ढुङ्गाको क्यापमा जाने कता हो?
हजुर,
ढुङ्गाको क्यापमा जाने
ढुङ्गाको क्या के भन्नु न, बुझिनँ मैले।
त्यो उ यस्तो ढुङ्गाको भित्र उस के ठाउँ?
ए, त्यो पानी आएको ठाउँ भन्नुभयो हो?
पहिलो चाहिँ त्यहाँको थाहा भएन क्या।
जस्तै त्यो यस्तो ढुङ्गा जस्तो यस्तो छ अनि पानी निस्केछ यसरी
भन्नाले त्यही ढुङ्गाको भित्रभित्र घुम्ने ठाउँ चाहिँ
भित्रभित्र। ए, तपाईँले झोङ गुफा भन्नुभयो।
होला।
झोङ गुफा भनेको उमा माथि छोसेरमा गएर
अझै माथि हो? ए हस्, भयो सर हाम्रो। ए हस्।
भइसक्यो। तपाईँहरू त्यहाँ झोङ गुफा हो क्या। यहाँ मेन हेर्ने भनेको यहीँ अलिकता अगाडि गएर यो मुस्ताङ गेट भन्ने ठाउँ छ, यहीँनिर पुल छ, त्यहाँबाट उता अलिक कुनामा छ मुस्ताङ गेट, त्यो भयो।
हजुर हजुर।
अलि माथि गएर झोङ गुफा, त्यहाँबाट लोमनथान बजार, त्यसपछि कोरोला बोर्डर, नेपाल र चाइनाको बोर्डर भइहाल्यो, त्यही हो।
ए हस् सर।
अनि तलतिर धुम्बा लेक घुम्नुभयो?
घुम्यौँ, के अरे नाम चाहिँ के के हो? मार्फा नै घुम्यौँ।
त्यही नै हो।
डेजर्ट एरिया भन्दा नि कम छैन यार। ल त्यही नै हो, अरूभन्दा पनि ठाडै उकालो परिरहेछ। अब हेरौँ, अब मासतिर पुग्न लाग्दाखेरि बाइकले कतिको पिकअप दिन्छ, फेरि भुतुर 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 गर्ला र फेरि खत्तम पार्ला। ल ल ल, थरथरै उकालै जाँदैछौँ क्या हामी। पारीको हिमाल चाहिँ हामीलाई चाहिँ खतरा दामी देखेछ। अब गोप्रोमा कस्तो देखेछ थाहा भएन। बब्बाल देखेछ त यार हिमाल त यार। आहा, के हो सबै यता बसेको त। सक्दैन नि फेरि, हामी त हिमालको कुना कुना हिँडिरहेछौँ यार। जरा जरा भनौँ न होइन। तेरिका ल, पारीको नि पारी हो हामी पुग्नु पर्ने। यता त धेरै चिसो भएर होला यार, त्यो पानी जमेर बसेको ठाउँमा नि पुरा चिसो आइस भएर बस्दिने के। यही खोला समर खोला भन्यो। ल त्यही नै हो गाइज। यता के छ? फोटोसोटो खिच्ने त दामी रहेछ त कुना क्याप्चामा त। म त हिमाल देखेर नै मलाई छक्क लाग्यो, आमामा यति हाइटमा हामी आउन सकेकै हो।
हामी अब बाटोमा आउँदै गर्दाखेरि बब्बाल बब्बाल सिनहरू चाहिँ थुप्रै देख्यौँ, तर सबै ठाउँमा बसेर फोटो खिच्न चाहिँ भ्याइएन। अलिकति माथि हाइटमा आएर चाहिँ हामी फोटोसोटो खिचेर बसेछौँ। ल यहाँदेखि देखिने भ्यू चाहिँ यत्रो बब्बाल छ। ल ल खत्रै छ क्या। ल त्यही नै हो। अब हामी रेस्ट गरी गरी जान्छौँ, एक मैसै जान त सकिँदैन, आराम गरी गरी जानुपर्छ। अरूभन्दा नि माथि उकालोतिर गएपछि चाहिँ एक गियर बाइक अरू गियर खोज्दै नखोज्ने के, भुतुर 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 गर्दै डाउन भइदिने। त्यही भन्दै अब हामी लागौँ है त।
झर्ने हो। ल बब्बाल बब्बाल ल बब्बाल। ल डुल्दै डुल्दै जाने हो, डुल्दै डुल्दै आउने हो। डुल्न आएको पनि त्यहाँ नरक्के। ल यहाँ माथि राख, अब टक्क यस्तो दामी फोटो खिचौँ है त यहाँ।
आइस यहाँ हामी चाहिँ अब सुतौँ है त, के कस्तो हुन्छ, चिप्लिन्छ होला है।
ए तेरिका, ए ए ए आथो थो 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 थ्यातको चिसो हो। आथो त हात त लास्टै थिरायो मेरो। ल अघि हामी हिउँ खेल्न बसेको ठाउँ चाहिँ बब्बाल ठाउँ रहेछ क्या ऊ। त्यहाँनिर बब्बाल ठाउँ, त्यहाँ माथि माथि नै यस्तरी बाटो रहेछ, के को बाटो हो त्यहाँ फेरि। है ल यस्तो बब्बाल ठाउँमा हामी खेलेर आएको के, मान्नुपर्छ। Well done Sumen. बाटो त यार जति हिँड्यो उति आउँछ त यार, सकिने त नामै लेखेन। अरूभन्दा पनि त्यो मेरो अगाडिको त्यो टायर माथिको भाइजर फुटेको क्या क्या, पुरा नोइज दिइरह, आवाज दिइरह, गेदरङ गेदरङ गेदरङ। त्यसले कुनै ठाउँमा बस्दाखेरि एकचोटि चेक गर्नुपर्छ फेरि राम्रोसँग बाइक।
खत्तम छ त बाटो त। है त्यसमाथि झन् उकालो चढेपछि बाइक भुरभुर भुरभुर भुर भुरभुर भुरभुर भुर गर्छ। माथि रहेछु, माथि झरेपछि बल्ल देखिन्छ होला होइन, त्यहाँ माथि झरेपछि देखिन्छ होला। धारा त कति काटे कति काटे के, गाह्रो पो छ त। खत्रै टपमा आइपुग्यो यार, टप भन्दा नि टपमै आइपुग्यौँ कि, यस्तो दामी त्यो लास्ट त अलिअलि अलिअलि मात्रै घामको फिल भएको छ, नत्र त सबै चिसो, सब चिसो। यहाँबाट फेरि ओह्रालो हो कि के छ कुन्नि, ओह्रालो उकालो ओह्रालो उकालो गर्दा गर्दै धन्दा अलिक ठिक रहेछ बाटो होइन। उता त खाल्टा खुल्टी खाल्टा खुल्टी खाल्टा खुल्टी केही केही पनि देखेको छैन त। ओइतेरिका। ल यही नै हो, पारी पारी हिमाल देखेछ, वारी वारी हामी छौँ। बाटो उताको भन्दा यताको बेस्ट छ। अरूभन्दा मेरो अगाडिको टायर माथिको भाइजर फुटिसक्यो, अब अरू के के फुट्छ थाहा छैन, मान्छे नि अब फुट्न लागिसक्यो। ल त्यही नै हो। अब कोरोला बोर्डर जम्मा 40 किलोमिटर जति होला, 40-45 किलोमिटर जति होला यहाँदेखि। म्याप त हेरे होइन, त्यही पनि अनुमान लगाएको। अघि हामी तलतिरै हुँदाखेरि 49 थियो भने हामी चाहिँ धेरै माथि आइपुग्यौँ, त्यही भएर 40-45 भनेको। ल अरूभन्दा नि लास्ट गेदर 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 छ क्या। अगाडिको फेरि भाइजर कराइरह, कुन चाहिँ के चाहिँ फुट्यो फेरि। वेट वेट लचकदार दिन्छ। गेस the place this. ल कुन ठाउँ हो, कुन ठाउँ हो, कुन ठाउँ हो यार, कहाँ आइपुगेँ कहाँ आइपुगेँ, दिमाग खराब हुन लाग्यो बेला बेला त। वेट वेट वेट, ल है त कुन ठाउँ हो, के हो, कता हो, केही पनि थाहा पाएन यार। ल यहाँ लेख्या होला, कता कता सिधा हो, हो राइट सिधै होला त। ल यो सबै स्याउको रुख त होला, के को रुख हो कुनि, हामीलाई थाहा भएन, थाहा भएको भए त भनिदिइहाल्थेँ। ल ओहो यत्तिको। ल बेला बेला चाहिँ दह्रो कुदाउनु पाइन्छ क्या, त्यही रमाइलो लाग्छ। खासै पिचै नभए भने यत्तिको बाटोमा त खतरा दौडाइन्छ क्या, अब पिच पनि नहुने, यत्तिको बाटो नहुने, ढुङ्गै ढुङ्गा, दिमाग खराब त्यसपछि त। ओएत यहाँदेखि उता छ होला बजार, के बजार हो यो? खतरा खतरा दामी दामी। ल कुन बजार हो हेर त, कुन बजार हो? चराङ रे, चराङ, चराङ। यहाँदेखि उता पिच भइदियो नि हुन्थ्यो यार, म त वाक्कै लगाइसकेँ यार। चराङमा रहेछ, चराङ चार मुस्ताङ। ल यसपछिबाट चाहिँ बाटो राम्रै होला जस्तो लागिरह, किनभने अब इन्ट्री नै धासु छ त नि। राइट कता हो सोल्टीहरू, कता हो बाटो? सिधै हो, कता हो? ओ पारेको बाटो हो, कहाँको कहाँको बाटो। ल है त अब रक्की कुदाइदिउँ न, बल्ल बल्ल त कुदाउनु चान्स पाहा। ल बब्बाल मजा आहा। यस्तो अफरोड पछिको यत्तिको कुदाउन पाउँदा त जे होस् शरीरलाई नि आनन्द हुन्छ क्या। वाह, जति कुदायो उति शरीरलाई आनन्द हुन्छ, जति बिस्तारै चलायो उति हात दुखाउँछ क्या, हात शरीर दुखाउँछ। त्यही भएर नि अब राम्रो बाटो सकियो भन्नु त पर्ला होइन र, फेरि त्यस्तै बाटो आउन लाग्यो। यस्तो दामी घोडा हो आमा, बिन्दास पाराको छ तयार। ल यता नै रहेछ। ए हेलो, यता नि छ। हेलो, यो बाटो कहाँ छ, कसरी छ यार? हमारा त भेजाइ खराब हो गया रे बाबा। केटोले लोमन्थाङ जाने बाटोमा बाइक धरो हप्काउँदैछ। तेरिका, यत्तिको हप्काएपछि त कसो पो नपुग्ला र कोरोला। त्यो कोरोलाबाटै आएको होला कि कोरोना। ल यत्तिको दौडाएपछि त कसो पो पास। Welcome to Lomanthang यहाँ रहेछ। यता हेरौँ न नि के रहेछ। हेर त,
झर्ने हो।
होइन लोमन्थाङ त्यहाँ भयो होइन, मुस्ताङ कता हो त? ओइ बोर्डर चाहिँ यहाँनिर आइपुग्यो। यस्तो चिसो हावा लाग्छ, बब्बल छ ठाउँ। लोमन्थाङ बजार सायद त्यही होला, त्यही होला। अप्पर मुस्ताङ कता हो त्यता। ल जतासुकै भयोस् बिस्तारै भेटौँला नि त होइन बाटोमा। चल्लो रे चल्लो रे, चिसो हावा आउने त यार। पछि जाउँ त, बब्बाल मजा आयो त यार। पेट्रोल त हाल्नै पर्ने अवस्था आयो, हाल्ने नै त होला। तर बाटो चाहिँ लास्ट घुमाउरो के। यस्तो दामी दामी ठाउँमा जाँदैछौँ हामी। के हो यहाँ? टिकट सिकट काउन्टर के हो? जोन्स क्याब हो कि के? कता हो?
टिकट चाहिन्छ होला क्या।
आया
टिका चाहिन्छ, दुईजना मात्रै हो,
हजुर दाइ, कति हो दाइ?
दुईवटाको 200।
ए खै अलि पर सर त। कोरोला कताबाट जान्छ दाइ?
कोरोला जाने हो।
अँ अहिले त यता जाने हो, पछि कोरोला जाने हो क्या?
कोरोला यसरी घुमाएर जाने,
त्यो पारीको बाटो जाने कि यही नजिक?
पारियो बाटो अलिक घुम्नै पर्छ, यता पर्छ।
ए यताबाट पुग्छ?
गुम्बा सबै गुम्बा हेर्ने हो कि एउटा गुम्बा मात्रै हेर्ने?
यहाँ एउटा मात्रै हेर्ने हो।
अँ हो त हेर्ने भए ऊ त्यहाँ छ नि त्यो सेतो घर माथि डरुम, हरियो डरुम छ, घुमेर यही बाटो आउनुहोस् है।
अँ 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 ए हस् हस्।
यो दिएको यो यसरी लानुहोस्।
के भनेको आउनु?
जिम्बु भनेको थाहा छैन र? ए खुल्ला छ त तिमीसँग खै? हँ खुल्ला खै तिमीसँग?
खुल्ला भयो ब्यागमा छैन अनि चाबी म त पाखामा त अन्त त्यही भएर थाहा छैन कि
काठमाडौँमा त झुप्पो खान्छ नि।
है, मलाई थाहा छैन।
ल खुल्ला छ।
छेमिति
त्यो ढुङ्गाभित्र गुफा भएको क्या,
ओ त्यही हो क्या, त्यही
त्यही हो।
5 तलो।
ओ 5 तलो हो।
अँ यो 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 हो।
ओ यही हेर्न जानु लाग्यो क्या। ल
अनि अलिक छिटो गर्नुहोस्, माथि अलि बेला गएपछि ठन्डा हुन्छ कि, त्यहाँ माथि भन्दा उता माथि ठन्डा हो।
कहाँ माथि कोरोला?
अँ कोरोला
ए वहाँ गएर यहाँ यता जाँदा नि पाउँछ होला नि, नत्र पछि यता गयो नि पाउँछ होला नि।
हजुर पाउँछ नि, पाउने त।
भनेपछि पहिला मस्तिर गएर आउनु पर्छ होला।
टिकट त यही होला नि होइन, यसैले काम छ।
टिका त यही हो, जहाँ गए पनि यो टिका काम लाग्छ।
ए हस्,
यही बाटो आउनुहोस् न।
हजुर हस्, भनेपछि नत्र माथि गएर आउँछौँ है तल।
मैले टिका त काटिसकेँ। ए माथि गए पनि केही बेर लाग्दैन।
पहिला माथि गएर आउनु पऱ्यो, फेरि चिसोले सेक्यो भने है।
लाउनुहोस्, गर्नु
ए हस् हुन्छ, पुग्यो।
भयो है।
हस्, अँ
पहिला उतैबाट उतै जानु टिकट चाहिँ अब लिइसक्यो अब।
ब्यागमा राख ल। हामी चाहिँ पहिला कोरोला जान्छौँ, किनभने अब टाइम गएपछि चाहिँ माथि कोरोलामा लास्टै चिसो हावा सेक्छ अरे, त्यही भएर हामी यतैबाट कोरोला निस्किन्छौँ। ल त्यही नै अब let's see the corona. इभी गाडीहरू त सबै यता ल्याएछ, बोर्डर थिएन नि त, सबै बगायो, त्यही भएर यता राखेको रहेछ क्या सबै। ल त अब हामी ए खै झर ल, म त सरासरी हिँडिदिएर बिर्सिरहेको। नलाने लु 40 पो 8256 8256 सुमिन राणा। हजुर,
के नाम हो तपाईँको?
मेरो होइन, त्यो काट्ने भन्नु थियो नि, फर्केर आएको।
त्यही त, के नाम त नि?
विराज गदल।
कति बजीतिर गएको?
30मा
ए फर्किँदा नि यो टिप्नुपर्छ।
नाम
कति वर्ष?
ए म 21।
यो अन छ र छैन?
अँ बोर्डरबाट आउने गाडी सबै यता यार, अरूभन्दा नि इभी गाडी कति धेरै हो यार। एउटा गाडी त मलाई दिए नि हुन्थ्यो त। अब कोरोला बोर्डर पुग्न पुग्न लाग्छ। हिमाल त यार, हिमालभन्दा माथि हो। यतिको नजारा चाहिँ चाहियो नि त, जुम गरेर हेर्न मिल्नु पर्थ्यो तर मिल्दैन र पो, हल्का लङ रेन्जबाटै देखिन्छ। फाइनली गाइस सोचेको थिएन कि अब कोरोला बोर्डर आइपुग्छौँ भनेर। हजुर त्यसमाथि आफ्नै वा उहु अरे के हो हो क्या हो, हामी त धेरै हाइटमा आयौँ है। बाइकले पनि ताने छैन यार, भुतुर भुतुर गरे। यस्तै हो यस्तै हो, भुतुर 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 गर्दा गर्दै अब डेस्टिनेसनमा पुग्छु म। अनि त्यसपछि चाहिँ भुतुर भुतुर गरिने गरोस् नगरिने नगरोस्। ल हेर त मास्तिरबाट सामान किनेर ल्याएको है, सबले मास्तिरबाट सामान किनेर ल्याएको। अब हामीले पनि अब बाइकभरि सामान झुन्नाएर किनेर ल्याउने हो। त्यो सिन हेर्दै अगाडि बढ्न खुब मजा आउँछ। भ्यू देख्दा त हामी त यहीँ नजिकै आइपुग्यौँ जस्तो पो लाग्छ त। चिसो हावा हानिरहेको क्या, आछु छु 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 धरो चिसो छ त, त्यही त नजिक हो। ल त हामी अब टपमै आइपुग्यौँ। अब हेरौँ अब कता कता छ बाटो, के कस्तो छ, त्यहाँ गएर के के नियम पालना गर्नुपर्छ सबै बुझ्नै बाँकी छ। यतिको सक्दैन नि फेरि कसैले नि जसतसले। ल स्नोफल छ है त्यहाँ ओइ अगाडिको will cover रहेछ, मैले त के खस्यो भनेको त will cover रहेछ।
जान देश झर्न देश होइन, सोचेको ठाउँमा आइपुग्यौँ के अरे। अब त बिन्दास, बाइक नबिग्रे भयो। सामान त हेर त स्नो त्यता त्यता नजिकै, हामी त नजिकै छौँ त। अप्पर मुस्ताङ आइदिएको रे। ओहो धत्तेरिका, भएको नभएको सबै खुवाइदियो यार। ल त्यही भन्दै अब उहु यो हेर त यहीँ नजिकै छ यार। ल ओहो हेर त जति खेलिने पाइयो, मन त क्या खुसी भएको छ रे। हेर न यसले त अरू धुलो खुवाउने भयो, मुखसुख ढाक्यो धुलो खायो। ओ तेरिका सक्दैन नि फेरि जस जस्तै हामीलाई के गर्नु। उही उही यहीँ हेर न यहीँ, हेर न यो आमा उही के हो? यहीँ यार, यहीँ 3-4 मिटरमै। आमा 3-4 के हो? यो भन्दा भन्दा यो खेल्नै आइपुग्यो है। पहिला चाहिँ हामी माथि बोर्डरमा जाऊँ, अनि त्यसपछि चाहिँ ओइ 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 त्यसपछि चाहिँ ओइ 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 त्यसपछि चाहिँ फर्किँदा खिचौँ ल। कहाँ जान्छ रे यो हिउँ? बोर्डर गाइस, बोर्डर त्यही नजिकै छ। मान्छेहरू गएको छ क्या, मान्छेहरू नि गएको छ त टाढा टाढातिर। ल गाइज फाइनल्ली कोररा कता हो त नि बाइक राख्ने? जता राख कता? छु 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 छु। अच्छा कहाँ? ए त्यहाँ? ए हस् हस्। छु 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 ल झर ल बोर्डर। आइया आइया ओहो बोर्डर पनि आइपुग्यो यार। फाइनल्ली बोर्डर पनि आइपुग्यो। ल बोर्डर आइपुग्यो। बोर्डरको माहौल चाहिँ यत्तिको छ, चिसो चाहिँ आनन्द बबाल छ क्या। ल एकछिनपछि फोटोसोटो खिचौँला। यहीँ त हो हिमाल, यहीँ त हो, यहीँ त हो। ल त्यहाँको चाहिँ त्यही त हो, चाहिँ बोर्डर हो। अब हामी फोटोसोटो खिचौँ। यस्तो बबाल ठाउँ छ। ओहो चिसो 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 चाहिँ धरो हानेको क्या। धेरै सामान किन्ने हो। यहाँ छ
त्यहाँ छ। सामान किनेर बाइकमा बाँधिसक्यो। हामी जस्तोलाई चाहिँ धेरै हिँड्दा चाहिँ एल्टिट्युडको कारणले गर्दा सास फेर्न गाह्रो हुँदो रहेछ। त्यही भएर हामी अब छिटै फर्किन लाग्यो। ओ तलतिर हिउँ बबाल बबाल छ, सायद हामी त्यहीँ गएर अलिअलि फोटो खिच्छौँ होला। कोरोला बोर्डर भनेको हाम्रो अब यात्रा यहीँसम्मको भयो। अब ल ट्रकहरू नि अब लोड गाडी बिस्तारै जान लाग्छ, हामी पनि अब जान लाग्यो। हेरौँ अब हाम्रो यात्रा भनेको चाहिँ यही कोरोला बोर्डरसम्म मात्रै थियो सामान किन्ने। ल इच्छा पनि पुरा भयो, अब जाउँ।
ल है त गाइज, अहिले चाहिँ कोरोला बोर्डरबाट हामी फर्केको। अरूभन्दा चस्मा लाखेन मैले, यो सेतो सेतो स्नोफल हिउँले चाहिँ आँखा कस्तो कस्तो बनाइदिँदो रहेछ क्या है।
अलि धेरै फाल न, फाल ल छिटो। ल 1 2 3।
A few moments later.
त हामी चाहिँ अब अप्परबाट झरेर हामी यहाँ के पो क्याप भन्ने थियो त्यहाँतिर जाँदैछौँ। कसरी कहाँ हो जाने सोध्नुपर्छ। ल यही नै हो, दामी सिन छ यता, यस्तो बब्बाल चारैतिर। अहिले चाहिँ हामी माथि जानु लाग्यो। अरूको फोटोहरूमा देख्दा चाहिँ राम्रै थियो, आज आफैले भिजिट गर्दा चाहिँ के कस्तो लाग्छ हेर्दै गरौँ ला। जहिले अरूको फोटोमा रियाक्ट गर्दै बस्दै घरिघरि त हाम्रो फोटोमा पनि रियाक्ट गरोस् न भनेर त्यही सोचले अब हामी पनि भिजिट गर्दै हो के अरे। सास फुल्लिसक्यो, जानै सकिँदैन होला। यहाँसम्म हो, थाकिसक्यो यार। यहाँ फेरि को हो त नि बस्ने? हेलो, कोही पनि छैन। ल त्यही भन्दै माथितिर जाऊँ है त। झोङ ग्या केप, सिजा झोङ केप। सास फुल्लियो, सकिएन। अझै उकालो रहेछ, नसकिने भयो। ल यहीँ छ, भर्याङै रहेछ। ल भर्याङै रहेछ, अब चस्माको काम छैन, चस्मा गोजीतिर हालिदिउँ। ल ऊ त्यहाँ हाम्रो बाइक। दह्रो ठ्याक्कियो त, ग्राउन्ड चाहिँ यताको मान्नै पर्छ क्या। ल ऊ त्यहाँ चाहिँ घाम हराउन लागिसक्यो। ल त्यही भन्दै अब हामी चाहिँ माथि जाऊँ, के कस्तो हुन्छ म देखाउनेवाला नै छु। कसरी जाने यस्तोमा?
म जान्छु नि।
ल हुन त टाउकोमै मिल्छ होला, त्यति साह्रो टाउको पनि ठोक्किँदैन। भूकम्प आउँदा यो ढलेन। ए यहाँ त म जस्तो अग्लो मान्छेलाई त काम छैन त। ल के हो यस्तो बस्ने ठाउँ पनि रहेछ त। ल योभन्दा माथि त नजाऊँ है, सब यस्तै हो के अरे।
एक तालामा मात्रै घुमेर फर्किनु पर्ला।
ए यहाँबाट माथि रहेछ।
माथि हो खै हेलमेटसम्म त त्यहाँ गुफा जस्तो रहेछ। यहाँ के हो, गुफा जस्तो रहेछ त। ओ हेलो, गुफा नै रहेछ।
जाउँ न माथि।
ल कुनै त जाने नजाने सबै यस्तै हो।
सबै यस्तै हो क्या।
फोटो खिचाउनु त छेउमा बस्छ त फोटो खिचाउँ यहाँनिर। ल एकछिन फोटो खिचेर अब हामी लाग्छौँ। धेरै नबसौँ होला यो गुफामा।